होइन, सबै हामी नै राखिदिन्छौँ हेर्नु न।
यो पनि हस्पिटलको भनेको त सुन्नुहोस्, हस्पिटलको भनेको विभिन्न खाले
यो बिहान मैले गाडी आएर मात्रै गाडीमा हाल्नु भनेको स्विपरलाई होइन,
हुन्छ। त्यसरी हो त्यो त, यो त तपाईँले हालेको हो नि त, स्विपर त हामी चिन्दैनौँ न। ए सही छ,
होइन
अनि
5000 फाइन काटिदिन्छ।
होइन यहीँ राखेको थियौँ हामी, हेर्नु सबै हामी नै राख्छौँ कि
तपाईँले उहाँ अस्ति पनि त्यो राख्नुहुन्न तपाईँको।
हुँदैन त। नगरपालिकाले माइकिङ गरेको कति भयो?
हेर्नु, अस्ति पनि सुई छ त्यहाँनिर, सुई हामीले उठाएको, मैले मसँग भिडियो छ, देखाइदिउँ म।
होइन, त्यही त हामी त्यो उठाइदिन्छौँ सर, स्विपरलाई फोन गरेर
माइकिङ गरेको कति भयो नगरपालिका? सुन्नु भएन, रसिद निकाल्नु।
होइन। अब ठिकै छ नि त एकचोटिको लागि, अब हामी उठाइदिन्छौँ नि त।
5000 फाइन काट्ने काट्नु होइन भने मेडिकल बन्द गर्नु।
हुन्छ ठिकै छ, हामी त्यो उठाइदिन्छौँ त। स्विपरलाई उठायौँ हामी।
मान्छेलाई घोचो भनेदेखि त्यस्तो त्यसलाई सबलाई सर्दैन।
त्यो सिधै सिधै सर्दै सर्दै
मान्छेलाई हानेको अर्कोलाई सर्ला भन्दा एड्स पनि लाग्न सक्छ नि त।
लाग्छ
सुन्नुहोस्, तपाईँलाई अहिले 5000 फाइन लाग्यो, सुन्नुहोस्,
यो त एकदम डेन्जर चिज हो नि। सुई भन्ने कुरा तपाईँले जहीँ पाए त्यहीँ फाल्नै पाउनुहुन्न
स्विपरले गरेको कि हामी स्विपरलाई भनिदिन्छौँ होइन नफाल्नु भनेर होइन।
सुरु 5000
सबै हामी हेर्नु न खालीको ठाउँमा गर्छौँ होइन, सबै होइन।
र अर्को कुरो तपाईँको डकुमेन्टहरू सबै निकाल्नुहोस् त, कागजपत्र डकुमेन्ट।
कागजपत्रहरू।
ए 5000 फाइन काट्नु, फाइन हान्ने।
फाइन हानिदिएको, फाइन हानिदिएको।
अब एकचोटिको लागि अब छोडिदिनु न, अब हामी
उहिलेदेखि भनेको यहाँ, उहिलेदेखि भनेको यहाँ,
ल ल, तपाईँको डकुमेन्टहरू सबै निकाल्नु।
उठाइदिन्छौँ।
ओ सञ्जीव, ओ सञ्जीव भाइ,
उहिलेदेखि भनेको, उहिलेदेखि भनेको। त्यो बोर्ड लगाएर राखेपछि त्यसरी फाल्ने हो।
अब त्यो उठाउने हातमा कर्मचारीलाई को हुनुहुन्छ?
म भिडियो पनि के भनेर चेक गरेको।
सबै डकुमेन्टहरू हेर्नु त, दर्ता नवीकरण छ छैन होइन, सबै हेर्नुहोस् सही छ।
सबै छ सर, सबै हामी अब स्विपरले
तपाईँहरूको यस्तो लापरवाही, यो लापरवाही हो क्या सर। मैले अस्ति पनि 3 दिन अगाडि मैले सफा गरेर गाडी ल्याएर सबै केटाहरू
लापरवाही होइन, यस्तो भन्ने पछि लापरवाही।
हजुर
लगाएर, कति सेन्सिटिभ हो यो सुई भनेको, तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन यो।
एकदम एकदम म स्विपरलाई फोन गरिहाल्छु। स्विपर, यो स्विपर हामी बिहानै चाबी दिएको हुन्छु कि स्विपरले त नफाल्नु भनेकै थिएँ, सबै अगाडि जम्मा गरेर राख्छौँ सर त्यो बाटो।
यो त अहिलेदेखि होइन, पहिलेदेखि नै छ तपाईँहरूको यहाँनिर।
धोरे लाग्नु त हिजो
तपाईँ आफूले चाहिँ त्यहाँनिर नफाल्नु भन्नु पर्ने,
अब एउटा होइन ठिकै छ होइन, एउटा डस्टबिन राखिदिनु न सर, भइगयो त।
धेरैचोटि भयो, धेरैचोटि भयो।
त्यहाँमा डस्टबिन एउटा अस्ति पनि डस्टबिन थियो होइन, डस्टबिनमा हाल्थ्यौँ सबै हामी।
धुरामा राख्ने हो तपाईँहरूले।
ए ए यता त रसिद यता रसिद सुन्नु, कुरो के हुन्छ भने नि, इटहरी उपमहानगरपालिकाले 2 महिना इटहरी क्षेत्रभित्र माइकिङ गर्यो।
पहिला त डस्टबिनै थियो नि त होइन। हजुर
माइकिङ गरे पनि नगरे पनि यो कुरो त सबैलाई थाहा छ नि त।
माइकिङ गरौँ।
सबै घर दोकान पसल व्यापार व्यवसायीले प्रत्येकले आफ्नो घरबाट व्यवसायबाट निस्किने फोहोर मैला छ नि, निश्चित ठाउँमा राख्नु पर्यो र हाम्रो चाहिँ गाडी आएपछि गाडीमा हालिदिनु पर्यो अथवा जानकारी गराइदिनु पर्यो।
गर्ने हो, गर्ने हो, हुन्छ
र दोस्रो कुरो के हुन्छ भने खुल्ला सिलिन कतिजना विभिन्न किसिमको बिरामीले युज भएको सिलिनहरू खुल्ला रूपले छोडेपछि के हुन्छ भने, फाल्यो भने त्यो हाम्रै कर्मचारीले पनि उठाउँदाखेरि हातमा घोचेपछि तपाईँ एउटा मेडिकल लाइन पढेको मान्छेलाई थाहा होला।
रोक्छ
त्यही कारणले गर्दाखेरि अब हामीले के भने एक्सनमा इटहरी उपमहानगरपालिका एक्सन।
हुन्छ, ठिकै छ नि त अब
तपाईँलाई अहिले सुरुमा 5000 फाइन, अब तपाईँको डकुमेन्टहरू पनि चेक गर्दैछ। दोस्रो चोटि 5000देखि 2 लाखसम्म जरिमाना छ।
हुन्छ, ठिकै छ। अनि हामी अब दाइलाई
सजग सुन्नुहोस्, तपाईँहरू जस्तो शिक्षित मान्छे, एउटा जनतालाई सेवा दिने मान्छे, जनतालाई निको पार्ने मान्छे,
हजुर
तर यो पनि सकिसकेको छ, यो पनि हेर्नु त।
बिरामीको उपचार गर्ने मान्छेले त्यस्तो हुन्छ? धेरै कतिचोटि भइसक्यो,
यो त यो यदि यो
यहाँ त यो पनि
हान्दैन हान्दैन।
प्रक्रियामा छँदैछ त।
नगरपालिकाको फेरि तपाईँको सकिसकेको छ त, फेरि रिन्यू गर्नु
रिन्यू छैन,
त्यो नगरिदिनुपर्छ
रिन्यू गरेको छैन।
यो
तपाईँको दर्ता सकिसकेको छ, फेरि यो नवीकरण गर्नु नगरपालिकाको।
मलाई टाइम दिनु न सही सर, कति दिनु?
होइन, असार मसान्तसम्म छ त।
हो ल, यसो 5000 फाइन काट्नु त सही सर।
कुनको चाहिँ
यहाँ नगरपालिकाको
हजुर
सकिसकेको छ।
असार मसार त्यही त 81सम्म थियो त, 81 अब न तिर्ने हो त हामीले।
अब 81 82 गर्नु पऱ्यो नि,
अब तिर्ने त्यही त तपाईँलाई भनिरहेको, सकिसकेको
त्यही त नि। हजुर
अब 81 82
असार मसान्त।
अब 81को तिर्ने हो नि त हामीले।
ल 5000 फाइन त भयो, काट्नुहोस् न, दिउँ न त 5000।
एकचोटिको लागि छोडिदिनु न, अब यस्तो गल्ती भयो भने काट्दैन होइन।
मिल्दैन भाइ, मिल्दैन, जरिमाना नि त।
यो त तपाईँको अहिले उसमा गयो भने तपाईँको त बन्द हुन सक्छ क्या यो।
हजुर
तपाईँको यो सिरिज तपाईँको खुल्ला फाल्नु भने अहिले पुलिस
सिरिज त्यसरी खुला फ्याँक्दै पाइँदैन।
यो त ठुलो केस पो हुन्छ त, यसले त ठुलो समस्या लिन्छ होला।
बोलाउनु भने तपाईँको त अझै अहिले भर्खरै तपाईँको बन्द हुन्छ क्या तपाईँको। अब यो त थोरै भयो भने, बस्नु भयो भने।
मैले भनिदिएँ तपाईँ 5000 फाइन काट्नुहुन्छ कि के गर्नुहुन्छ?
ठिकै छ, म दाइलाई पठाइदिन्छु नि त, त्यहाँ नगरपालिका दाइलाई पठाइदिन्छु, राजेन्द्र चौधरीलाई।
अहिले यहीँ काट्नुहोस् न, हामीले रसिद लिइहाल्यौँ।
होइन म दाइलाई पठाइदिन्छु नि त, त्यहीँ काट्नु न भइगयो त, त्यहीँ काट्दा भइहाल्छ नि त।
एकछिन छोडिरहनु राम्रो हुन्छ नि।
दाइलाई म अघि पठाइदिन्छु नि त, दाइ आउँदै हुनुहुन्छ खनालबाट, म पठाइदिन्छु नि त, त्यहीँ नगरपालिकाबाट आयो त्यहाँ
को दाइ कहाँ छ अहिले?
त्यो पनि उठाउनु लाउनु पऱ्यो नि त, त्यो पनि उठाउनु लाउनु पऱ्यो नि त।
जानु भनिदिन्छु नि त। हुन्छ त्यो म उठाउनु लगाइदिइहाल्छु।
उठाउनु लगाइदिइहाल्नु अहिले तुरन्त क्विक।
हुन्छ सर।
अहिले हाम्रो अगाडि उठाउनुहुन्छ
हाम्रै अगाडि उठाउनु पऱ्यो।
कति बजी दाइ कतिखेर आउनुहुन्छ?
दाइ अब आउनुहुन्छ।
सिधै वडा नगर प्रहरी शाखामा आएर हामीलाई सम्पर्क गर्नु भन्नुहोस्।
हाम्रा केटाहरूले कति कम्प्लेन गरे यार।
5000।
एउटा डस्टबिन सर राखिदिँदा हुन्छ नि, त्यहाँ छैन
डस्टबिन तपाईँहरूले बोरामा
सुन्नु मेरो आँखाले साध्य छैन के भाइ, यत्रो छैन इटहरीमा कार्टुनमा राख्ने, बोरामा
बोरामा सर स्विपर कार्टुनमा राख्दा कार्टुन लिएर गइहाल्छ।
कार्टुनमा राख्ने, गाडी आएको बेलामा निकाल्न लगाइदिने, तपाईँको
राख्ने,
होइन, सिरिज अलग्गै दिनुपर्छ।
स्टाफ हुन्छ।
स्विपर फेरि हाम्रो
सिरिज अलग्गै राखिदिनु, सिरिज भरेपछि मात्रै सिरिज त्यहाँ फाल्नेलाई सिरिज अलग्गै राख्नु।
हुन्छ, हामी निडिल फाल्टै राखिदिन्छौँ होइन, त्यो सिरिन्ज चाहिँ फाल्टै हुन्छ क्या, निडिलको केही काम चाहिँ हुँदैन क्या।
हजुर, फाल्तु राखिदिनु। जब सिरिज भरिन्छ नि तपाईँको कार्टुनमा, अनि यो चाहिँ सिरिज भरेर दिँदा हुन्छ।
तर स्विपरले कार्टुन लगिन्छ, सिरिन्ज त्यहीँ फालिदिन्छ।
त्यसो गर्नु पाइँदैन, बाहिर निकाल्ने भने गाडी आएपछि निकाल्ने
त्यो फोहोर चाहिँ अहिले हाम्रो अगाडि उठाउनुहोस्, हाम्रो अगाडि फोहोर उठाउनुहोस् हुन्छ, खोल जानुहोस्।
अब त्यही त
हाम्रो अगाडि।
होइन, आउनु स्विपर आउँदैछ।
स्विपर हामी जान पर्खिरहेको छौँ भाइ। ल यहाँ को छ स्टाफ?
के
उठा उठा, ल ल ल उठा।
हजुर हजुर हुन्छ, म उठाइदिन्छु तपाईँलाई।
त्यो उठाउनु
उठाउन लगाएको
तुरन्त गर्नु तुरन्त आइहाल्नु
अँ।
उठाउनु चाहिँ पऱ्यो क्या तुरुन्तै।
कारबाही भयो। त्यहाँ देखिरहेको थिएँ नि मैले। अब अब कहीँ नफाल्नु, अब पोको पारेर एकदम एउटा उसमा केहीमा
त्यति बेला फ्याँक्छ नि त, त्यति बेला नियमै तपाईँको सुरु भएको थिएन त। अनि हाम्रो त हिजोदेखि पोको पारेर
यो कसले गर्नुभएको?
अगाडिदेखि नियम भएको भए पो हामी बोरा बोरा अब नियम त
तपाईँहरूको कार्ड छैन नि, कार्ड छैन, कार्ड चाहिँ तपाईँ हुनुहुन्थ्यो होइन? मैले सफा गर्दा कति दिन भइसक्यो सफा गरेको भन्नु त? अस्ति 4 दिन अगाडि उहाँ गरेको। अनि हामी त्यो सफा गरिराख्ने, अनि तपाईँहरू त्यसरी फोहोर
होइन, भाँडो राख्दा पनि भाँडो राख्दा पनि तपाईँ माटो गिटी हाल्दैन त कसरी राख्छ त नगरले?
फोहोर गर्ने त
कसैले दादागिरी गरेको छैन, कसैले दादागिरी गरेको होइन। तपाईँले त फोहोर फाल्न नपाउँदा त्यो दादागिरी भयो।
भाँडो एउटा राखिदियो भने ढुङ्गा हानेर भरिन्छ, हालेर भोलि
त्यहाँ तपाईँले फोहोर फाल्न नपाउँदा दादागिरी कसैले भरे, कसैले दादागिरी गर्यो?
अनि के लगेर सिरिन्ज यस्तोमा फालिदिने?
फोहोर नफाल्न पाउँदा चाहिँ दादागिरी गर्ने, फोहोर नफाल भन्दा दादागिरी हुन्छ?
तपाईँले यहाँ बाहिर यतालाई फालिदिने, अनि तपाईँ यति शिक्षित मान्छे भएर उहाँ खोलामा फोहोर फाल्ने, अनि हाम्रो दुई दुई दिनमा गाडी आउँछ, बोरामा हाल्न नसक्ने तपाईँहरू? बोरामा हालेर राख्नुपर्छ, दुई दुई दिनमा गाडी आउँछ, गाडीले उठाइन्छ।
होइन, डेली गाडी आउँछ,
भोलि
डेली गाडी आउँछ, डेली गाडी
अनि त्यो तपाईँको
कति बजे
अनि यो सिरिन्ज चाहिँ त्यसरी फाल्न पाइन्छ? सिरिन्ज बाहिर त्यसरी फाल्न पाइन्छ कतिचोटि भनिसक्यो हाम्रो यहाँ हेर्नु, हाम्रो कमिसनरले कतिचोटि भनिसक्यो, कतिचोटि माथि भनिसकेको, कति दिन अगाडि त्यो अगाडि बोर्डमा लगेर फाल्ने हो त? बोर्ड लगाएपछि त फाल्ने हो त?
भन्नु पर्यो नि त।
कतिचोटि भनिसक्यो, फोन गर्नुभयो गर्नु भएन? के भयो मिडिया ल्याउँदा तपाईँहरूलाई? आफै आएको, हामीले ल्याएको होइन, आफै आएको, हामीले ल्याएको होइन।
नगरपालिकाले फोहोर राख्ने भाँडो दिनु पर्यो। नगरपालिका सफा हो, तपाईँको हातमा हो। नगरपालिका सफा हुनु राम्रो कुरा हो।
ए दाइ, दाइ, दाइ सुन्नु त, यो नगर सफा गर्ने दायित्व तपाईँको चाहिँ हो कि होइन?
दायित्व हो।
अनि यो अस्पताल जन्य फोहोर जथाभावी फ्याँक्नु उचित हो?
अनि हो यसरी बाहिर फोहोर फाल्ने।
उचित होइन।
अनि
तर नगरपालिकाले त्यो भाडो दिनु पर्यो।
म मेरो घरबाट निस्केको फोहोर बोरामा जम्मा गरेर गाडी आएपछि हाल्छु, त्यो तपाईँले गर्न सक्नुहुन्छ सक्नुहुन्न?
गाडी आउँछ 7 बजे बिहान, पसल खुल्छ 9 बजे।
7 बजे आउँदैन गाडी।
तपाईँको
होइन,
9 बजे 7 बजे
टाइममा एउटा यो इटहरीभरिको फोहोर उठाउने हो।
म 7 बजे आउँछ,
7 बजे आइपुग्दैन गाडी।
तपाईँको टाइममा एउटा दोकानलाई कुरेर एउटा दोकानको लागि मात्रै गाडी पठाउनु मिल्दैन क्या सर, त्यो कुरो बुझ्नु तपाईँले।
त्यो होइन नि, 7 बजे आउँछ, 7 बजे आउँछ।
8 बजे पछाडि आउँछ कसम।
होइन
8 बजे पछाडि पठाउनुहोस् न, 7 बजे
होइन यता सुन, मेरो
8 बजे पछाडि आउँछ गाडी।
यहाँ सुन्नु, गाडीको टाइम त्यस्तो हुँदैन।
कुरा सुन्नु न। फोहोर मैला भनेको नि आफ्नो आफ्नो घरको फोहोर मैला सुन न भाइ,
तपाईँले 6 बजे हाल्नु
लागि गाडी
फोहोर मैला सुन,
इटहरीमा कतिवटा दोकान खुल्छ 7 बजे?
दाइ दाइ इटहरी दाइ
इटहरीभरि
कतिवटा दोकान खुल्छ 7 बजे भन्नु न।
दाइ दाइ सुन्नु त, दाइ दाइ मेरो कुरा सुन्नु त।
कतिवटा दोकान खुल्यो भने
सुन्नु, म सुन्दिनँ तपाईँको कुरा सुन्दिनँ, तपाईँको कुरा सुन्दिनँ म, सुन्दै सुन्दिनँ म
इटहरी सफा गर्ने दायित्व तपाईँको हो कि होइन? कसरी सुन्नुहुन्न? अनि
सुन्दै सुन्दिनँ म।
कसरी सुन्नुहुन्न?
7 बजे दोकान खुल्छ?
तपाईँ बेलुका तपाईँ 7 बजे ढिलो खुल्छ भने तपाईँ अघिल्लो दिन बेलुका यहाँ
इटहरीमा कतिवटा दोकान? इटहरीमा कतिवटा?
नाइ,
राखिदिनु न।
8 बजे पठाइदिने। कहाँ राखिदिने? यहाँ राखिदिनु
यता आउनु, उहाँ मेन मालिक।
पेटीमा राख्नु न, पेटीमा।
हुन्छ?
किन हुँदैन, किन हुँदैन?
हामी त बोरामै राख्छौँ।
बोरामा राखेर।
हो, हामी बोरामै राख्छौँ।
सोध्नुहोस् न एकचोटि, सोध्नुहोस् त।
म त बोरामै राख्छु। मेरो फोहोर एकदम बोरा सिल प्याक हुन्छ, किन मसँग बोरा कमी छैन।
हुन्छ नि त उहाँले
तपाईँले कुरा गर्नु फोहोर पेटीमा होइन, मैले तपाईँलाई भनेको छु बोरामा प्याक गरेर राख्नुहोस् भनेर
त्यही भन्दै हुनुहुन्छ, उहाँले त्यही भन्दै हुनुहुन्छ।
बोरामा राख्नुहोस्।
भनेको छ।
त्यो त बोरामा पेटीमा राख्नु भन्नुभयो तपाईँले अहिले, होइन?
बोरामा राख्नु,
राखिदिनु
तपाईँ 8 बजे आउन निकाल्न भ्याउनुहुन्न नि?
पेटीमा राख्नुहोस् न त, पेटीबाट उठाएर लान्छ त। यहाँनिर राख्नु र यहाँसम्म राख्नु त के फरक हुन्छ?
उठाइदिनुहुन्छ? भोलि राख्दा हुन्छ बेलुका?
हुन्छ हुन्छ हुन्छ, भोलिदेखि उठाउन लगाइदिन्छु मैले, तर व्यवस्थित गरेर राख्नुहोस्, खरेर फोहोर नराख्नुहोस्।
ल
त्यहाँनिर प्याक गरेर बोरामा हालेर राख्नु।
होइन, बोरामा राखिदिने हामी, प्याक गरेर राखिदिने, प्लास्टिकमा राखिदिने हामी।
हो, प्लास्टिक प्याक गरेर राख्नुहोस्।
भोलि फेरि मिडिया ल्याएर यहाँ अगाडि राखिस् भनेर भन्नु पाउनुहुन्न तपाईँले।
नहुने कुरा नगर्नु। तपाईँलाई त्यहाँको लागि मिडिया उनीहरू आफै आएको।
यो कुरो चाहिँ विचार गर्नु।
हाम्रो दायित्व हो, बोलाउनु पर्दैन, हामी आफै आउँछौँ,
आजसँग 3 चोटि भइसक्यो।
हामी आफै आउँछौँ। म यहीँ थिएँ, म आएको, म यहीँ आएको। हामी कसैलाई बोलाउनु पर्दैन,
हामीले सूचना लिन नपाउने हो? तपाईँहरूको कुरो सूचना लिन नपाउने हामीले? अनि किन मिडिया मिडिया भनिराख्नु भएको छ?
उहाँहरू स्वतन्त्र हो, मिडिया
हामी आफै आएको, कसैले बोलाएको छैन।
हामी आउन पाउँदैनौँ, हामी समाचार।
देखे आउनुभयो उहाँहरू। तर फोहोर मैला यो सिलिङ मेन मान्छेलाई इन्जेक्सन छ नि,
अनि किन हामीलाई चाहिँ मिडिया मिडिया भनिराख्नु भएको छ?
सँगै आएपछि त भन्नु पर्यो।
अनि सँगै आउँछौँ हामी त, अनुगमनको लागि सँगै आउँछौँ त।
नगर प्रहरी निस्केपछि कहाँ जान्छ? हामी एक्सनमा निस्क्यो प्रहरी भन्यौँ, हामी
हामी आउँछौँ।
हाम्रो सूचना सङ्कलन हाम्रो अधिकार हो, हामी आयौँ।
हामीले सूचना सङ्कलन गर्न पाउँछ पाउँदैन भन्नु त? पाउनुहुन्छ भने किन यसरी मिडिया मिडिया भन्नुहुन्छ तपाईँहरू?
तपाईँलाई मिडियाले
ल जानु 5000
मान्छे लिएर आएको
मिडियालाई हामीले बोलाएको होइन है,
आफै आएको।
हामी आएकै हो, स्वतन्त्र मिडिया आफै आउँछ।
मिडियालाई बोलाइराख्नुपर्छ, बोलेको सुने कुदै कुदेर आउनु, यो उठाउन लगाइदिनु खोइ त, यो उठाउन लगाइदिनु।
ठुलो कुरो गर्दा तर्सिहाल्छन् कि भन्ने थियो होला।